नेपाली राजनीतिक दलका शीर्ष नेतृत्वको शैक्षिक योग्यताबारे बेला बेलामा चर्चा हुने गरेको छ। औपचारिक अध्ययनको विषयलाई स्वयं नेताहरूले नै सार्वजनिक चासो र चर्चाको विषय समेत बनाउने गरेका छन्। जनताको बढ्दो चेतना र जागरणका बीच नेताहरूले राम्रो काम गरेर देखाउनु पर्ने चुनौती पनि त्यत्तिकै छ। राम्रो गर्न क्षमता पनि राम्रै चाहिन्छ। नेपालको शिक्षा व्यावहारिक नभएको भनिए पनि शैक्षिक योग्यताले उसको क्षमताको मापन भने हुने गरेको छ। तर शैक्षिक योग्यताले मात्रै सधैँ राम्रो परिणाम भने दिन्छ भन्ने छैन। हामी यहाँ नेपालका सबैजसो राजनीतिक दलका नेताहरूको शैक्षिक योग्यता कति छ भन्ने विषयमा चर्चा गर्दैछौँ।
प्रधानमन्त्री केपी शर्मा ओली।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको शैक्षिक योग्यता तुलनात्मक रूपमा निकै कम देखिएको छ। झापाको आदर्श माध्यमिक विद्यालयमा अध्ययन गरेका केपी शर्मा ओली तत्कालीन झापा विद्रोहका नायक हुन्। उनले एसएलसीसम्मको अध्ययन मात्रै गरेका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा।
चार पटकसम्म प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा शैक्षिक योग्यताका हिसाबले सीमित अब्बल नेताका रूपमा चिनिन्छन्। बेलायतको लन्डन युनिभर्सिटीबाट दुईवटा विषयमा स्नातकोत्तर पुरा गरेका पूर्व प्रधानमन्त्री देउवा नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी सङ्घबाट नेपाली राजनीतिमा प्रवेश गरेका हुन्। उनले अर्थशास्त्र र राजनीतिशास्त्र विषयमा स्नातकोत्तर गरेका हुन्।
माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
नेपाली राजनीतिमा गएको 12 वर्षदेखि रोल मोडलकै रूपमा स्थापित माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेज दिमागका नेताका रूपमा चिनिए पनि शैक्षिक योग्यताका हिसाबले मध्यम नै मानिन्छन्। 10 वर्षे माओवादी सशस्त्र विद्रोहको नेतृत्व गरेका प्रचण्डले त्रिभुवन विश्वविद्यालयबाट कृषि विषयमा बीएससी पुरा गरेका छन्। तत्कालीन समयमा समकक्षी मध्ये अब्बल विद्यार्थीका रूपमा चिनिने प्रचण्ड राजनीतिमा आउनु पहिला शिक्षण पेसामा आबद्ध थिए।
नयाँ शक्तिका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई तुलनात्मक रूपमा शैक्षिक योग्यताका हिसाबले सबैभन्दा अब्बल नेताका रूपमा चिनिन्छन्। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट आर्किटेक्चर विषयमा विद्यावारिधि गरेका भट्टराई माओवादी सशस्त्र विद्रोहका योजनाकार हुन्। अर्थमन्त्री हुँदा राम्रो काम गरेर वाही वाही कमाएका भट्टराई अहिले माओवादीबाट फुटेर नयाँ शक्ति नेपाल पार्टीको संयोजकका रूपमा छन्।
सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव।
तत्कालीन मधेस आन्दोलनको नेतृत्व गरेका सङ्घीय समाजवादी पार्टीका अध्यक्ष यादव पनि समकालीन नेताहरूमध्येका शैक्षिक योग्यतामा अब्बल नेताकै रूपमा पर्छन्। विज्ञान विषयमा स्नातकोत्तर र कानुन विषयमा स्नातक गरेका यादव 2032 सालदेखि नेपाली राजनीतिमा सक्रिय छन्। उप प्रधानमन्त्री र पटक पटक मन्त्री बनेका यादवले पटक पटक नेपालको परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव।
पछिल्लो समय निकै क्रान्तिकारी बन्दै नेकपा नामक पार्टी खोलेका नेत्र विक्रम चन्द विप्लव नेपाली राजनीतिमा पछिल्लो समय सबैभन्दा बढी ध्यान खिचेका नेता हुन्। सशस्त्र विद्रोहको धम्कीसहित विभिन्न ठाउँमा बम बारुद र अपहरण र कारबाहीका घटनामा नाम जोडिँदै आएका नेकपाका महासचिव विप्लवले स्नातकसम्मको अध्ययन पुरा गरेका छन्।